हेलो, नमस्ते सबैजनालाई। फेरि म अर्को भिडियो बनाउँदैछु। म फाइनल्ली काम गर्ने ठाउँमा आइसकेको छु। म रोमानियाको यो क्लुज सिटीमा छु अहिले। यहाँ सुपरकम एसए भन्ने कम्पनीमा आइसकेको छु। यो चाहिँ एउटा क्लिनिङ एन्ड रिसाइक्लिङ कम्पनी हो रोमानियाको। तपाईँलाई रोमानियाको गभर्मेन्ट कम्पनी भनौँ या सरकारी या अर्ध सरकारी क्लिनिङ, तपाईँलाई सरसफाइ र तपाईँलाई सरसफाइ व्यवस्थापन जस्तै तपाईँलाई क्लिनिङ र रिसाइक्लिङ कम्पनी हो यो कम्पनी। यहाँ हामी चाहिँ तपाईँलाई मैले अस्तिदेखि भिडियो बनाइरहेको थिएँ, तपाईँलाई ट्राभलिङ गरेदेखि रोमानियाको जर्नीको बारेमा, तपाईँलाई इन्टरभ्यू दिएकोदेखि लिएर तपाईँलाई मेरो एयरपोर्टमा लगेजका कुराहरूदेखि लिएर तपाईँलाई ट्रान्जिटको कुराहरूदेखि लिएर सबै भिडियोहरू बनाएको छु। तपाईँहरू हेर्न सक्नुहुन्छ प्रोसेसिङको बारेमा, तपाईँलाई एयरपोर्ट लगेजदेखि लिएर हरेक कुराको बारेमा। र फाइनल्ली अब मलाई यहाँ हाम्रो कम्पनीमा आइसकेको छु। यो चाहिँ हाम्रो क्याम्प हो। यहाँबाट तपाईँलाई यहाँ हेर्न सक्नुहुन्छ, मेरो पछाडि यहाँ कम्पनीको गाडीहरू थुप्रो छ, टिप्परहरू, गाडीहरू छ होइन। यहाँ तपाईँलाई हेर्न सक्नुहुन्छ। म चाहिँ अहिले रोमानियाको क्लुजबाट यो भिडियो बनाउँदैछु। फाइनल्ली हामी यहाँ तपाईँलाई सुरुमा हामीलाई रोमानियाको तपाईँलाई बुकारेस्ट सिटीमा ल्याएर त्यहाँ हाम्रो ठुलो क्याम्प छ यही कम्पनीको, त्यहाँ राखिएको थियो। त्यस पछाडि त्यहाँ धेरैजना हुनुहुन्छ नेपाली दाजुभाइहरू, त्यहाँबाट हामीलाई यो अर्को क्लुज सिटीमा सिफ्ट गरिएको छ। आजदेखि तपाईँलाई हिजो आइसकेको हामी यहाँ। त्यस पछाडि तपाईँलाई आज हामीलाई यहाँ मेडिकलहरू गरायो, एग्रिमेन्टहरू गरायो, सबै यहाँको ट्रेनिङहरू यहाँ तपाईँलाई हामीलाई चाहिने सामानहरू, सामग्रीहरू सबै कुरा दिइसकेको छ। जस्तै यो टोपीहरू भयो कम्पनीको, हामीलाई हाम्रो एकोमोडेसन रुमहरू भयो, तपाईँलाई खानाहरू के कसो सबै कुरा देखाइसकेको छ, ट्रेनिङ गराइसकेको छ। तपाईँलाई हेर्न सक्नुहुन्छ यहाँ हाम्रो कम्पनी यस्तो छ, सुपर कम एसए क्लिनिङ कम्पनी हो यो चाहिँ। यहाँबाट तपाईँलाई यहाँ हामी कम्तीमा 100-150 जना नेपाली दाजुभाइहरू हुनुहुन्छ यहाँ काम गर्ने। अलरेडी पहिलादेखि नै हामी चाहिँ यहाँ नयाँ हो। अब तपाईँलाई यहाँको कुराहरू यसरी नै म भिडियोहरू देखाइरहनेछु, यहाँ के हुन्छ, कस्तो काम हुन्छ। अब हाम्रो आज पहिलो दिन थियो, हाम्रो आज काम चाहिँ भएन तपाईँलाई। अब हाम्रो मेडिकलहरू भोलि हुन्छ। आज चाहिँ तपाईँलाई यहाँ हामीलाई ड्रेसहरू दियो, तपाईँलाई सुजहरू भयो, हाम्रो ड्रेसहरू, यस्तो टोपीहरू, चिसो छ है, जाडो छ, अनि सब कसरी काम गर्ने, काम गर्न जाँदाखेरि के के कुराहरू ख्याल गर्ने सबै कुराहरू भनियो। जस्तै अब हामी यहाँ आएपछि तपाईँलाई अब यहाँ एग्रिमेन्टहरू गराएको छ, हाम्रो कार्डहरू बनेको छैन। सो हामीले अब यहाँ अलिकति सोचेर विचार गरेर हिँड्नुपर्छ। तपाईँलाई जस्तै अब बाहिर जाँदाखेरि अलिकति आफूले केयरफुल भएर हिँड्नुपर्छ, because हामीसँग कार्डहरू छैन। यहाँ सबै कुराहरू बुझाइयो, आफ्नो मेडिकलको कुराहरू जस्तै अब तपाईँलाई अलिकति सचेत भएर हिँड्नुपर्छ। मेडिकल ट्रिटमेन्टहरू फ्री पाइँदैन अहिले, तपाईँलाई कार्ड नहुन्जेल केही सेवा सुविधाहरू पाइँदैन। त्यो सबै हामीलाई आज यहाँ बुझाइएको छ। र अब तपाईँहरू यदि कोही क्लिनिङ कम्पनी, रोमानियाको क्लिनिङ कम्पनीको बारेमा बुझ्न चाहनुहुन्छ भने, विस्तृत रूपमा बुझ्न चाहनुहुन्छ भने तपाईँहरूले मेरो पुरानो भिडियोहरू पनि हेर्नु, प्रोसेसिङ गरेको। र म अब क्लिनिङ कम्पनीको बारेमा तपाईँहरूलाई देखाउनेछु आगामी दिनहरूमा। यो चाहिँ खास गरी हाम्रो भनेको क्लिनिङ कम्पनी हो है। मोपिङहरू गर्नुपर्छ तपाईँलाई। अब यहीँभित्र पनि कति दाजुभाइहरू काम गर्नुहुन्छ, ठुलो क्याम्प छ होइन। यहाँ तपाईँलाई मोपिङ गर्ने, तपाईँलाई अब रेस्टरुमहरू क्लिन गर्ने सबै कुराहरू यहाँ गर्नुपर्छ। अनि तपाईँलाई अब सिफ्ट अनुसार मान्छे अब कहाँ चाहिएको छ, आवश्यक छ सिटीमा, तपाईँलाई जस्तै अब क्लुज सिटीमा चाहिएको छ भने उहाँ सिटीमा हामीलाई यो गाडीमा लगेर, यस्तो गाडीहरू छ यहाँ, गाडीमा लानुहुन्छ हामीलाई, गाडीमा लगेर त्यहाँ सिटीमा छोडिदिनुहुन्छ। हामीले त्यहाँको अब तपाईँलाई वेस्टहरू अलिकति म्यानेज गरेर यो टिप्परहरूमा लोड गरेर तपाईँलाई रिसाइक्लिङ गर्ने लोकेसनमा लगेर छोडिदिन्छौँ है। यहाँ तपाईँलाई यस्तो छ अवस्था, एकोमोडेसनहरू फ्री छ यहाँ। तपाईँलाई अरू कुराहरू अब त्यस्तै स्यालेरीहरू, तपाईँलाई अरू लागतहरू, विभिन्न कुराहरू, यस्तो कुराहरू यहाँ अब खुलेर भन्न अलिकति गाह्रो हुन्छ। त्यही भएर त्यस्तो कुराहरू बुझ्न मन लाग्यो भने, यो कम्पनीको बारेमा केही बुझ्न मन लाग्यो तपाईँलाई या प्रोसेसिङको बारेमा केही बुझ्न मन लाग्यो भने तपाईँहरूले मलाई कमेन्ट गर्न सक्नुहुन्छ। मेरो वाट्सएप नम्बर म छोडिदिनेछु। यहाँ चाहिँ अब फाइनली हामी यहाँ आइसकेको छौँ। हाम्रो रुमहरू दिइसकेको छ हामीलाई, हाम्रो सबै कुरा लुगा, ड्रेसहरू, खानाहरू सबै एकोमोडेसन राम्रो छ। यहाँ नेपाली दाजुभाइहरू यहाँ सेफ हुनुहुन्छ, कुक हुनुहुन्छ हाम्रो, राम्रो खाना ब्रेकफास्टहरू राम्रो छ है। अब सुरु सुरुमा अब केही कुरा थाहा हुँदैन, बिस्तारै सबै कुरा बुझिँदै गइन्छ, जानकारी पाउँदै गइन्छ र थाहा भएको कुराहरू तपाईँहरूलाई सेयर गर्दै जान्छु म। तपाईँहरू मेरो भिडियो, मलाई फलो गरिराख्नु होला र यस कम्पनीको बारेमा केही बुझ्न चाहे म तपाईँहरूलाई वाट्सएपमा बुझाइदिन सक्छु, भन्न सक्छु। यो ठुलो कम्पनी छ, यहाँ हेर्नु, यहाँ गाडीहरू थुप्रो छन्, गाडीयै गाडी छन् है। अब भोलि हाम्रो मेडिकल हुन्छ र पर्सिदेखि हामी पनि अब तपाईँलाई सिफ्ट अनुसार कता हुन्छ, डे नाइट या मिड टाइमको कुन टाइम, 3 टाइम हुन्छ सिफ्ट होइन, जो जता खाली हुन्छ, जहाँ आवश्यक हुन्छ उहाँहरूले त्यहीँ लगेर हामीलाई काममा छोडिदिने हो। र आफ्टर काम सिद्धिसकेपछि, आफ्नो टाइम सिद्धिसकेपछि उहाँहरूले हामीलाई रिसिभ गर्न आउनुहुन्छ, लिएर जानुहुन्छ।
यस्तै छ, मैले भिडियोहरू बनाइरहेको छु। म तपाईँलाई थाहा भएको कुराहरू भनिरहेको छु। जबदेखि मैले प्रोसेसिङ गरेँ यो रोमानियाको, तबदेखि म यो भिडियोहरू बनाइरहेको छु। तपाईँहरू प्रोसेसिङ गरेकोदेखि लिएर हरेक कुराहरू बुझ्न चाहनुहुन्छ भने हेर्न सक्नुहुन्छ। तपाईँलाई यहाँ ठुलो कम्पनी छ सुपरकम एसए भन्ने। यहाँ गाडीहरू पनि आउँदैछ है, काम गर्ने डे सिफ्टको मान्छेहरू यसरी आउनुहुन्छ, आफ्नो कामबाट, आफ्नो काम गरेको क्षेत्रबाट आउनुहुन्छ। यहाँ लन्च गर्नुहुन्छ, बस्नुहुन्छ, खानुहुन्छ र आराम गर्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू, यसरी नै गाडीमा जाने हो, सर ल्याइन्छ गाडीले है। लन्चहरू प्याक गरेर दिन्छ, लन्चहरू लिएर जाने, काम गर्ने ठाउँमा लन्चहरू खाने होइन, ब्रेकफास्ट बिहान खाने। तपाईँलाई राम्रो छ, खानापिना राम्रो छ, नेपाली खानाको टेस्ट पाइन्छ, नेपाली खाना नै जस्तै हुन्छ, राम्रो छ जे होस्। अब बिस्तारै बिस्तारै अझै बुझ्दै गइन्छ यहाँको बारेमा, अलिकति अलिकति यहाँ घुलमिल हुँदै गएपछि सबै कुरा राम्रो हुँदै जान्छ। यस्तै छ। अझै अब कामको कुराहरूको म भिडियोहरू बनाउँदै जान्छु, तपाईँहरूले फलो गर्दै गर्नुहोला र यसरी नै मेरो भिडियोहरू हेर्दै गर्नुहोला, साथ सपोर्ट गरिदिँदै गर्नु। आजसम्म जसरी हेरिदिँदै हुनुहुन्छ सबैजनाले हेरेर मैले भनेको कुराहरू सुनिराख्नु भएको छ, सबैलाई धेरै धेरै धन्यवाद। र मेरो यो भिडियो म यहीँ टुङ्ग्याउन चाहन्छु। हस् त, सबैलाई धन्यवाद। नमस्ते, good bye, have a good day, love you all, bye bye.